नमस्कार है। अरू सबैजना सन्चै हुनुहुन्छ? बैठक बस्ने समय भयो, बैठक सुरु गरौँ है। सबैलाई नमस्कार। किसान बहुउद्देश्य सहकारी संस्था लघु वित्त कार्यक्रम केन्द्र 59 मा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूलाई हार्दिक स्वागत साथै पुनः नमस्कार।
समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। समूहमा मिली बस्छौँ सधैँ
ल अब शान्त बस्नु होला, अब हामी बैठक सुरु गर्छौँ है। खोइ म्याडम, एक नम्बर समूहको पासबुक दिनुहोस् न है।
नमस्ते म्याडम। सर नमस्ते।
नमस्कार। ल, छोटकन्या म्याडमको किस्ता आज 5459 रुपियाँ।
55 सर।
हजुरको आज 41 रुपियाँ तपाईँको व्यक्तिगतमा गएको छ। जम्मा व्यक्तिगतमा 302 रुपियाँ, शिक्षा तथा पेन्सनमा 9400 रुपियाँ। आज 3 किस्ता बुझाउनु भयो, 41,563 रुपियाँ तपाईँको सहभागी। समूह नम्बर 5 को पासबुक दिनुहोस् न है।
हुन्छ, नमस्ते।
नमस्कार। समूह नम्बर 5 मा ईश्वरी बडुवाल म्याडम, हजुरको 6341 रुपियाँ हजुरको किस्ता।
6500 रुपियाँ ल्याएको छु सर मैले।
हजुरको आज 159 रुपियाँ व्यक्तिगतमा भयो, जम्मा जम्मी तपाईँको व्यक्तिमा 2643 रुपियाँ। आज शिक्षा तथा पेन्सनमा तपाईँको 6120 रुपियाँ। आज तपाईँको पहिलो किस्ता 93,862 रुपियाँ तपाईँको सामा बाँकी। म्याडमले सबै समूहको पैसा ठिक पार्नु भएको छ? ल है, समूह नम्बर 1 मा 43,120 रुपियाँ, समूह नम्बर 2 मा 45,000 रुपियाँ, 3 नम्बरमा 51,800 रुपियाँ, समूह नम्बर 4 को 59,300 रुपियाँ, समूह नम्बर 5 मा चाहिँ 33,200 रुपियाँ। अगाडि बुझाउनुहोस् है।
नमस्ते म्याडम।
यहाँलाई बचत कति प्रकारको छ थाहा छ? कति प्रकारको छ बचत? ऋण कति प्रकारको छ? ल अब असुली गरेर सिद्धो म्याडम होइन, अब ऋण माग गर्ने कोही म्याडम हुनुहुन्छ भने
म छु सर।
ल माग गर्नुहोस् म्याडम है।
ल सबै दिदीबहिनीहरूलाई नमस्कार। मेरो नाम सीता जोशी, मेरो श्रीमानको नाम टङ्कप्रसाद तिमिल्सिना, मेरो ससुराको नाम धनराज तिमिल्सिना। व्यापारको लागि म 1 लाख रुपियाँ साधारण ऋण माग गर्दैछु, दिनुहुन्छ कि दिनुहुन्न?
साँच्चै व्यापारकै लागि हो त?
हो, व्यापारकै लागि हो।
किस्ता चाहिँ नियमित तिर्नु होला है त।
हुन्छ हुन्छ, तिरिहाल्छु किस्ता।
ल है म्याडम, सीता म्याडमले चाहिँ 1 लाख रुपियाँ व्यापारको लागि कर्जा माग गर्नु भएको छ है। भोलिको दिनमा उहाँले किस्ता तिर्नु भएन चाहिँ तपाईँहरूको समूह जिम्मेवार छ है।
हामी तिराइहाल्छौँ नि सर।
म सीता म्याडमको घरमा कर्जा विश्लेषण गर्न घर निरीक्षणको लागि आउँछु है।
हुन्छ सर।
हजुर नमस्कार।
नमस्कार।
सीता म्याडमको घर यो?
हजुर।
म चाहिँ किसान बहुउद्देश्य सहकारी संस्थाबाट आएको थिएँ सर। हजुर होइन, म चाहिँ उहाँको संस्थामा कर्जा माग गर्नुभएको थियो, घर निरीक्षणको लागि म आएको थिएँ होइन। उहाँको कहाँ हुनुहुन्छ म्याडम?
घरै हुनुहुन्छ। भाउजू बाहिर आउनुहोस् त।
हजुर। ओ सर आउनुभएछ। नमस्कार सर।
नमस्कार।
बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु है।
हुन्छ म्याडम, हस्।
दिनुहोस् सर पानी।
म्याडम हजुरको नागरिकता र पासबुक ल्याएर आउनुहोस् न है एकछिन। त्यो ल नमस्ते।
हुन्छ सर, ल्याएर आउँछु म है।
ओहो म्याडम, यो त अर्को संस्थाको पासबुक ल्याएर आउनु छ, अरू पनि संस्थामा बस्नु भएको छ र?
ए हो र सर, अर्को संस्थाको परेछ, बसेछु सर।
किन बस्नु भएको छ नि अन्य संस्थामा?
अब उतिखेर सरहरू आउनुभयो बाहिरबाट होइन, म्याडम बस्नुहोस् राम्रो हुन्छ, समूह बसेपछि बचत हुन्छ भनेर भन्नुभयो, त्यही भएर बसिहालेँ अर्को संस्थामा।
हजुरले यति ठुलो कर्जा माग गर्नु भएको छ होइन, घर परिवार सल्लाह गर्नु भएको छ?
हजुर सर, गरेको छु घर परिवारमा सल्लाह।
घरमा अहिले गार्जेन को हुनुहुन्छ?
हजुर बाबु हुनुहुन्छ।
उहाँलाई बोलाउनुहोस् न एकचोटि।
बाबु।
हजुरको भाउजूले हाम्रो संस्थामा कर्जा माग गरेको घर सल्लाह गर्नु भएको छ नि?
हजुर सर।
भोलिको दिनमा समस्या आएमा हजुर पनि जिम्मेवार हुनुहुन्छ है।
हजुर।
ल हजुर यहाँ साइन गरिदिनुहोस्। ल म्याडम, हजुर चाहिँ धेरै संस्थामा पनि बस्नु भएको रहेछ होइन। संस्थाको नियमअनुसार चाहिँ धेरै संस्थामा बसेको सदस्यको चाहिँ कारोबार हेरेर मूल्याङ्कन गरेर चाहिँ संस्थाको नियमअनुसार यहाँलाई लगानी गरिनेछ होइन। हजुरको सम्पूर्ण जानकारी चाहिँ म चाहिँ शाखा प्रमुख सरलाई जानकारी गराउनेछु होइन। र संस्थाको नियमअनुसार यहाँलाई चाहिँ कर्जा लगानी गरिनेछ। अफिसमा आउनु होला, त्यहीँ लगानी।
ल सर, मलाई साह्रै समस्या परेछ होइन, यतिखेर चाहिँ मिलाइदिनुहोस्। मैले व्यापार व्यवसाय बढाउने योजना गरेको छु, अब अरू जस्ता पनि बसेको छु, बिस्तारै छोड्छु, त्यही भएर चाहिँ यो चाहिँ यतिखेर जसरी हुन्छ मिलाइदिनु होला।
ल म्याडम, कर्जा लिनलाई चाहिँ कार्यालयमा आउनु होला है।
हजुर।
अहिले चाहिँ म जान्छु है। हस् नमस्ते।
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 म्याडमहरूको के काम थियो होला?
झिक्न पर्ने छ सर।
नमस्ते म्याडम।
मैले ऋण माग गरेको थिएँ।
सिग्नेचर गरौँ म्याडम यता पहिला। अब दायाँ बायाँ गर्नुहोस्। नमस्ते। साँची आउनु त, सिग्नेचर गरिदिनुहोस् सर। अनि यसमा दायाँ बायाँ गरिदिनु, दायाँ बायाँ। दिनु म्याडम, हाकिम सरसँग जानु होला।
नमस्कार सर। नमस्कार सर।
नमस्कार। के त्यो कर्जा माग गर्नु भएको छ कि है म्याडम?
हजुर सर, कर्जा माग गरेको थिएँ मैले होइन, 1 लाख रुपियाँ माग गरेँ, मलाई 70,000 मात्र लगानी भयो।
हजुर।
किन सर मलाई 70,000 मात्र लगानी भयो? किस्ता तिरिहाल्छु नि म। 70,000 मात्र किन लगानी हुने मलाई? अरूलाई चाहिँ 1-1 लाख पाइने होइन, जति माग गरे उति पाइने, मलाई चाहिँ 70,000 मात्र पाइने, यस्तो नि हुन्छ कहीँ?
ए ल म्याडम, नआत्तिनुहोस् है, बस्नुहोस् पहिला, त्यसपछि कुरा गरौँला है त। ल बस्नुहोस् त सर, बस्नु है। म्याडम, हामीले पनि हजुरहरूको आम्दानीको आधार, तपाईँको क्षमतालाई चाहिँ हेरेर चाहिँ त्यसकै आधारमा लगानी गर्ने हो। हजुरको घरमा घर दैलो कर्जा विश्लेषण गर्दाखेरि हजुर धेरै ठाउँमा बसेको पनि पाइयो र हजुरको आम्दानीभन्दा खर्च बढी रहेछ। कसरी लगानी गर्ने हो त्यस्तो अवस्थामा? भोलि यस्तो किसिमको स्थिति सिर्जना नहोस्, यहाँबाट लिएको कर्जाको किस्ता तिर्नका लागि अरू कसैसँग चाहिँ मिटर ब्याजमा पैसा लिएर किस्ता तिर्नुपर्ने।
माग्न त हामीले 1 लाख रुपियाँ माग गरेका हौँ सर, तर त्यसमा पनि तपाईँले 70,000 मात्रै दिनुभयो र 70,000मा पनि तपाईँले यताउति काटकुट गरेर चाहिँ पैसा त यतै राखिहाल्नुभयो सर। यो संस्थाको यस्तो के नियम हो सर, पटक पटक पैसा काट्ने?
हजुरहरूलाई थाहा नभएर होला, पहिला सदस्यको यो कर्जाको बिमा पनि गरिँदैन थियो, सुविधा पनि सदस्यहरूलाई दिइँदैन थियो। हाल आएर सदस्यको कर्जाको बिमा पनि गरिन्छ र सदस्यको चाहिँ कुनै त्यस्तो किसिमको घटना भएपछि नियमानुसार उहाँहरूलाई सुविधा पनि त दिइन्छ। त्यसैले चाहिँ यो बिमा गरिएको हो। हजुरहरूलाई यो बिमाको बारेमा जानकारी रहन्छ, थोरै मैले जानकारी गराएँ। यो ग्रामीण कर्जा बिमा हो। यदि सदस्यको कालगतिले मृत्यु भएमा उसको कर्जा रकम बराबरको सुविधा पाउँछ र सबैको कालगतिले नै मृत्यु हुन्छ भन्ने छैन। दुर्घटनावश एक्सिडेन्ट भएर मृत्यु भएमा उसले लिएको कर्जा रकम बराबर मात्र नभई दोब्बर रकम, जस्तै उसले 1 लाख लिएको छ भने 2 लाख रुपियाँ सुविधा पाउँछ, साथमा काजक्रिया खर्च भनेर 28% पाउँछ र श्रीमानको हकमा हरेक कर्जा लिँदाखेरि श्रीमानको नाममा 40 रुपियाँको बिमाको भएको हुन्छ। यदि सदस्यको श्रीमानको मृत्यु भएमा सदस्यलाई काजक्रिया खर्च बापत 8,900 रुपियाँ सुविधा उपलब्ध गराइन्छ। ल, यहाँबाट कर्जा लिएर जाँदै हुनुहुन्छ, ब्याज कति प्रतिशत छ नि थाहा छ हजुरहरूलाई?
कति छ? 21, 22।
20% छ सर।
ए हो र, तपाईँहरूलाई थाहै रहन्छ नि त अहिलेसम्म कति पर्सेन्ट ब्याज तिर्छु भनेर थाहा पाउनु पर्यो नि त। हजुरले भन्नु भएन, घरमा कुरा गर्नु भएन? 22% ब्याजबाट 18% भइसकेको छ सामूहिक जमानीमा र धितोबाट चाहिँ 17% भइसकेका छ नि त। र हजुरले यही सानो कर्जाबाट पनि राम्रो काम गरेर एउटा उदाहरणीय, एउटा समूहको फरक किसिमको पहिचान, सबल समृद्ध सदस्य बनेर चाहिँ देखाउनुहुनेछ भन्ने आशा विश्वास पनि छ।
अब ठिकै छ सर होइन, हजुरले भनेको कुरा मलाई समस्याको समस्या थियो होइन, अब के गर्ने हुँदैन भनेपछि हजुरले भनेको कुरा पनि ठिकै छ।
नमस्ते। पैसा चाहिँ गनेर जानुहोस् है म्याडम है।
हुन्छ सर। ल नमस्कार सबैलाई। हेर्नुहोस् न, मैले अस्ति 1 लाख रुपियाँ माग गरेँ, सरले मलाई ऋण लगानी गर्नु भएन, घटाएर दिनुभयो। के गर्ने अब? 70,000 मात्र दिनुभयो, अब किस्ता नियमित तिरिरहेको छु। मलाई त कस्तो दिमाग खराब।
दिनुपर्ने हो त सरले किन ऋण दिनु भएन? तिरिरहेका छौँ हामीले नियमित।
अहिले हल्ला नगर्नु के, सर आएपछि कुरा बुझाउला नि त।
ल म्याडम, अब बैठक चाहिँ सिद्धियो। यहाँहरू केही गुनासोहरू केही छ भन्नुपर्ने केही छ?
सर, सीता म्याडमलाई किन ऋण लगानी घटाएर दिनुभयो सर?
उहाँको म चाहिँ घर दैलो कर्जा निरीक्षण गर्न गएको थिएँ होइन। घर दैलो कर्जा निरीक्षण गर्दाखेरि चाहिँ उहाँ चाहिँ धेरै समूहमा बस्नु भएको रहेछ, सबै समूहबाट उहाँले कर्जा खेलाउनु भएको छ। साथै उहाँको व्यापार व्यवसाय पनि घटेको पाइयो होइन, र उहाँले चाहिँ व्यक्तिगत साहुहरूबाट पनि धेरै ऋण लिनु भएको छ र उहाँको आम्दानी भन्दा खर्च बढी भएकोले चाहिँ उहाँलाई चाहिँ किस्ता तिर्न गाह्रो हुन्छ भनेर चाहिँ हामीले किस्ता ऋण घटाइएको छ है अहिले। ल सीता म्याडमको 5559 रुपियाँ किस्ता।
सीता म्याडम आउनु भएको छैन सर।
कहाँ जानु भएको छ उहाँ?
खै थाहा
थाहा छैन, घरमै हुनु होला।
उहाँलाई फोन गरेर बोलाउनुहोस् न एकचोटि है।
ल ल, म दिदीलाई फोन गर्छु, किन आइपुग्नु भएन। हेलो दिदी, आज हजुरलाई बैठकको जानकारी छ कि नै? किन आउनु भएन अहिलेसम्म?
थियो आज?
ल ल, छिटो आउनु होला है, बिर्सिहाल्नु भएको छ कि क्या हो?
ए म त बिर्सेँ कि। ल ल म आएँ, 5 मिनटमा पुगिहालेँ। ल ए दिदी, म समूह जाँदैछु, मेरो पसल हेरिदिनु होला है।
ल ल बहिनी, अलि चाँडै आउनु होला।
यो पसलमा कोही हुनुहुन्न?
हजुर के चाहियो होला, म दिन्छु नि।
मलाई 5 किलो चिनी चाहिएको थियो होला। दिनुहोस् आउने पैसा।
सीता बहिनीको सामान बेचिदिए, अहिले कमिसन लिनु पर्यो नि।
नमस्कार। नमस्कार। किन ढिला आउनु? यस्तो समस्या भयो, छिमेकीसँग मागेर ल्याएको छु आज पैसा, त्यही भएर अलिक ढिला भइहाल्यो। ओहो, थकाइ लागिसक्यो, के गर्ने हो अब? टाइम पनि हेर्न पर्यो, कति बज्यो? ए समय पनि भइसक्यो रहेछ। अब ए भगवान्, हिजो पनि बैठक आज पनि बैठक, के गर्ने हो? दिनकै बैठकमा जाँदा जाँदा म त थाकिहालेँ। अब उतिखेर सरले नबस्नु भन्दा भन्दा बसिहालेँ। अब कहाँ राखेँ पासबुक पनि कता राखेँ, ढिला भइसक्यो।
आज सामान चाहिएको थियो, यो पसल पनि बन्दै रहेछ।
मलाई पनि सामान चाहिएको थियो, यो दोकान आज पनि बन्द छ।
बन्दै छ।
रेखा बहिनी।
ओहो दिदी नमस्कार।
नमस्कार। मेरो पैसा कहिले फिर्ता गर्ने?
दिइहाल्छु नि, किन आत्तिनुहुन्छ? भोलि पर्सि तपाईँको पैसा।
यत्रो महिना भइसक्यो, म तपाईँको घरमा कति आइसक्यो त?
दिदी अब यत्रो महिना रोकिहाल्नु भयो है, एक दुई दिन रोकिदिनुहोस् न।
नै अब रोक्दैन, म भैँसी समाइकन लैजान्छु। के के पालेको छु।
दिदी रोक्नुहोस् न यत्रो। हे भगवान्, के गर्ने हो? मेरो भाग्य पनि यस्तै भयो। व्यापार थियो, व्यापार पनि सिद्धियो, भैँसी थियो, भैँसी पनि गयो, बाख्रा पनि गए। अब के गर्ने होला? यो समाजमा कसरी बाँच्ने हो? हे भगवान्, मेरो सबै चिज सिद्धियो, मेरो केही पनि बाँकी रहेन। अब के गर्ने होला? मैले कसरी मुख देखाउने हो यो समाजमा? हे भगवान्, मलाई कुन दिन आइलाग्यो।
खै त सीता म्याडम आज पनि आउनु भएको छैन?
आउनु भएको छैन सर, खै घरमा पनि हुनुहुन्न, ताला हानेको छ घरमा, हिजो अस्तिदेखि देखिनु पनि भएको छैन।
के भयो उहाँको? के छ समस्या उहाँको?
खै सर, केही जानकारी नै छैन, उहाँ घरमै हुनुहुन्न, भेटघाटै भएको छैन।
देख्नुभयो त, अघिल्लोचोटि बैठकमा चाहिँ तपाईँहरू ऋण घटाइदियो भनेर कराउँदै हुनुहुन्थ्यो, अहिले 1 लाख रुपियाँ लगानी गरिदियो त अझ झन् ठुलो समस्या पर्थ्यो त। ल अब सबै समूहको मान्छेले मिलेर किस्ता तिर्नुपर्छ है।
तपाईँले ऋण घटाएर दिनुभयो सर, ठिकै गर्नुभयो रहेछ।
सर उहाँको बचत र ऋण कति छ?
ल म्याडम, उहाँको चाहिँ ऋण चाहिँ धेरै छ, बचत चाहिँ धेरै कम गर्नु भएको छ उहाँहरूले। तपाईँहरूलाई पहिला चाहिँ हामीले बचत बढाउनुहोस् बढाउनुहोस् भनेको तपाईँहरूले चाहिँ बचत बढाउन मान्नु भएन। त्यतिखेर संस्थाले कै लागि बचत गर्यो यस्तो गर्नु भन्नुभएको थियो। अहिले चाहिँ उहाँको चाहिँ अब बचत चाहिँ धेरै कम छ होइन। तपाईँहरूलाई चाहिँ धेरै धेरै भाग पर्ने भयो कर्जा चाहिँ अहिले चाहिँ है तिर्नलाई।
ल दिदी बहिनी हो, हामीले पहिल्यै बचत बढाएको भए आज सीता दिदीको यति धेरै किस्ता हामीले तिर्नुपर्ने थिएन होइन। हामीले पहिला बचत बढाएनौँ, सरले त पहिल्यै भन्नुभएको थियो नि हामीलाई बचत बढाउनुहोस् बढाउनुहोस् भनेर, तर हामीले संस्थाको लागि बचत गरे जस्तो गऱ्यौँ होइन। तर आज त बचत गरेको भए हामीलाई नै सजिलो हुन्थ्यो नि त, तर बचत गरेनौँ। अबदेखि चाहिँ हामी बचत पनि बढाउँ होइन। तर पछि आज त सीता दिदीको घटना घट्यो, भोलि यस्तै घटनाहरू अरू पनि नघट्ला भन्न सकिँदैन होइन। कुनै दिन भोलि कसले देखेको छ, कुनै दिन घटना घटिदिन सक्छ होइन। त्यो हुनाले चाहिँ हामीहरू समूह बचत 500 रुपियाँ गराउँ, अरू पेन्सन बचत शिक्षा तथा पेन्सनहरू बिस्तारै बढाउँदै गरौँला है त। सहमति हुनुहुन्छ कि नै तपाईँहरू?
त्यसैले यो कथामा सीताजीले आफ्नो आर्थिक अवस्था क्षमतालाई चिन्न नसक्दा अरूको लहलहीमा लागेर ठुल्ठुलो सपना देख्दा उनीसँग रहेको सम्पूर्ण सम्पत्ति गुमाउनु त पर्यो नै, साथै आफू वर्षौंदेखि बस्दै आएको ठाउँ, आफन्त, इष्टमित्र, समाजको तिरस्कार खप्न नसकी घर छाडेर परिवारसहित लुकेर रुँदै विदेशिन बाध्य भइन्। सीताजीको सानो तथा सुखी परिवार समय र आफूलाई चिन्न नसकी विभिन्न किसिमको प्रलोभनले धेरै ठुलो सपनाको आशामा एकाएक बर्बाद भइन्। यो कथा एकजना सीताको मात्र नभई सीता जस्ता हजारौं महिला दिदीबहिनीहरूको कथा हो। त्यसैले हामी सबैजना मिलेर थप अरू कसैको यस्तो अवस्था आउन नदिन सजग हौँ र सजग बनाउन अघि बढौँ। धन्यवाद।